विश्वासयोग्य हुनुहुन्छ। हामी परमेश्वरलाई आराधना दिँदाखेरि हाम्रो हृदयको समर्पताबाट परमेश्वरलाई हामी उचालौँ र उहाँलाई भनौँ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। हाम्रो हृदय खोलेर परमेश्वरलाई महिमा गर्नेछौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। हालेलुया। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा, म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वस्तमा घोषणा गर्नेछु। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। येशू, तपाईँको विश्वस्तमा घोषणा गर्नेछु। तपाईँको प्रेम, तपाईँको प्रेम सधैँका म सदा गाउनेछु। तपाईँको प्रेम कृपा म हर्षित हुनेछु। तपाईँको प्रेम सधैँका म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। आउनुहोस्, हामी परमेश्वरको नाउँलाई महिमा गरौँ। प्रभुले गर्नुभएको कामको निम्ति परमेश्वरलाई हामी महिमा प्रशंसा गरौँ। उहाँको नाउँलाई हामी उचाल्नेछौँ। प्रभुले हाम्रो जीवनीमा गर्नुभएको कामलाई हामी घोषणा गर्नेछौँ। हामी तयार छौँ। परमेश्वरको नाउँलाई आराधना।
हरेक
यस समयमा हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ, प्रभुको नाउँको बखान गर्नेछौँ। हामी ती कुराहरूमा थाक्ने छैनौँ, कारण परमेश्वर जो सबैभन्दा माथिका परमेश्वर हुनुहुन्छ। हामी त्यो सोलोमनको नियममा हामी सम्झँदछौँ। जब सबैजना इजरायलीहरू एकै मनको भइकन जब सोलोमनले समर्पणको प्रार्थना गरे, जब परमेश्वरमा सोलोमनले आफ्ना सबै कुराहरू अर्पिएका थिए, तब त्यो एकताले।